ल सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरुले बाहिर देखिसक्नु भएको छ आजको विषयवस्तु के हो। आजको विषयवस्तु मैले के देखेको छु भने पछिल्लो समय हाम्रो नेपाली समाजमा धेरै युवा दाजुभाइहरू विदेशमा हुनुहुन्छ र केही मात्रै तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ। तर धेरैजनाले चाहिँ तपाईँ चाहिँ आफूले मन परेको युवतीले चाहिँ पट्याउन सकिराख्नु भएको छैन। मन पराउनुहुन्छ, एकदम असाध्यै औधी मनपर्छ, तर केटीले चाहिँ त्यसलाई बेवास्ता गरिरहेको छ, मतलबै छैन, उसलाई थाहै छैन, उसँग कुरा गर्न सकिराख्नु भएको छैन। र अब आज तपाईँलाई यो विषयमा कसरी केटी पट्याउने त, मन परेको युवतीलाई चाहिँ कसरी आफ्नो जालमा फसाउने, यो विषयमा म केही मेरा चाहिँ तपाईँको चाहिँ अनुभवहरू चाहिँ तपाईँहरूमा चाहिँ सेयर गर्न चाहन्छु, जुन तपाईँले पनि युज गर्नुभयो भने सायद पक्कै पनि तपाईँले चाहिँ पट्याउन सक्नुहुनेछ। र त्यसका लागि तपाईँ यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर मसँग चाहिँ सधैँका लागि जोडिनुहोला, किनभने मैले यस्ता विभिन्न अपडेटहरू र मलेसियाका विभिन्न खबरहरू र विभिन्न अपडेटहरू तपाईँलाई दिने गरेको छु। त्यस कारण तपाईँहरूलाई चाहिँ त्यो आग्रह गर्न चाहे। अब सुरु गरौँ। उदाहरणको लागि तपाईँलाई चाहिँ एउटा रिता नामको केटी मन परिरहेको छ, एकदमै मनपर्छ, त्यसलाई तपाईँले चिन्नु पनि भएको छैन, ल त्यसलाई चिन्नु पनि भएको छैन, तर तपाईँलाई लास्ट टाइम मन पर्यो, त्यो फेसबुकमा साथी पनि छैन, यानि कि कुनै समाजिक सञ्जालमा साथी पनि छैन। अब त्योसँग कसरी कुरा गर्ने, त्यसलाई कसरी चाहिँ पट्याउने, कसरी चाहिँ त्यसलाई आफ्नो बनाउने त? अब सुरुमा तपाईँ के गर्नु र त्यो केटीको चाहिँ प्रोफाइलमा गएर जतिवटा त्यसको फोटोहरू छ नि, त्यो फोटोहरूमा 20वटा 25वटा फोटोमा चाहिँ wow, you are so beautiful, you are so cutie, you are so pretty, कति राम्री मान्छे, आमामा कति राम्रो लुगा सुहाएको, कति राम्रो अनुहार, आमा कति राम्रो आँखा भनेर तल कमेन्ट हानिदिनुहोस्। तपाईँ गएर त्यसको तारिफै तारिफ गरिदिनुहोस् के, साथी छैन तर त्यो के हो भने तपाईँलाई कमेन्ट त्यसको राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो भने त्यसपछि त्यसले पनि तपाईँको प्रोफाइलहरू हेर्छ, अनि तपाईँले त्यसलाई रिक्वेस्ट पठायो भने त्यसले साथी बनाउँछ। किनकि केटी मान्छेलाई जति तारिफ हान्यो नि त्यति चाहिँ आफ्नो हुने हो साथीहरू। जति त्यसमा इग्नोर गर्नुहुन्छ त्यति नै केटीहरू टाढिन्छ है। तर केटी मान्छेलाई तपाईँलाई जतिसुकै नराम्री होस् न, हेर्दाखेरि नराम्री नै नहोस् किन नहोस्, त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, तारिफ हान्नु पर्यो कि तिमी त कति राम्री हो, वाह लुगा कति राम्रो सुहाएको। सबैभन्दा पहिला अन्जान केटीको चाहिँ तपाईँ गएर उसको फेसबुकको प्रोफाइलमा गएर फोटोहरूमा होस् या टिकटकतिर गएर उसको चाहिँ भिडियोहरूमा होस्, जेमा भए पनि एकदम तारिफ गरेर एभ्री डे त्यसलाई चाहिँ तपाईँ निरन्तरता दिनु पर्यो। त्यसको भिडियोहरू हान्ने बित्तिकै, फोटोहरू हान्ने बित्तिकै कमेन्ट सबभन्दा सुरुमा होस्, एकदम त्यसको तारिफै तारिफ होस् त्यो कमेन्टमा चाहिँ, त्यसो गर्ने। अनि रिक्वेस्ट पठाउने, अनि त्यसले एक्सेप्ट 100% गर्छ, आज नभए भोलि गर्छ। एक्सेप्ट नगरे पनि तपाईँले चाहिँ त्यसलाई कमेन्टहरू गर्दै गर्नुहोस् त्यसमा एकदम राम्रो राम्रो गएर है। अनि त्यसले एक न एक दिन चाहिँ तपाईँ के गर्छ, रिक्वेस्ट एक्सेप्ट गर्छ। लामो समय लिएला, केटी मान्छे अलिकति लिन्छ। त्यहाँदेखि त्यसपछि अब कसरी कुरा गर्ने त, साथी त भइयो। अनि त्यसपछि सुरुवात गर्ने आफूले नै, फेरि उसले त गर्दैन, आफूले गर्ने। केटी मान्छेले प्रायः गर्दैन, गर्नुपर्ने केटा मान्छेले। ओहो यति राम्रो मान्छे आज त मसँग पनि फेसबुकमा साथी बनाउन पाउँदाखेरि गर्व लागिरहेछ, कति राम्रो मान्छे हो आफू, हजुर त कुन ठाउँ हो घर भन्ने के त्यसै बेला। अनि उसले एकैछिनमा फर्काइहाल्छ त्यति भन्यो भने, यति राम्री मान्छे मैले फेसबुकमा साथी बनाउन पाउँदाखेरि खुसी लागिराखेको छ आज एकदमै, तपाईँ जस्ती मान्छे, यताउता तारिफ हान्ने सुरु गर्ने, अनि घर कता भनेर सोध्ने, के गर्नुहुन्छ भनेर सोध्ने होइन, उसलाई फेरि पनि राम्रै भन्ने के। ओ कुरा गर्दै जाँदाखेरि अब कुराहरू हुन्छ यताउता, उसले भन्छ नि त तपाईँलाई के चाहियो, म कुन ठाउँ के चाहियो यताउता भनेर भन्यो भने तपाईँले भन्ने ओ यति राम्री मान्छेसँग जोडिन पाउँदाखेरि मलाई कति खुसी लागिरहेको छ, झनै तपाईँको चाहिँ घर पनि थाहा पाएको भए मलाई कति खुसी लाग्थ्यो होला, म त एकदम स्वर्गै पुग्थेँ होला भन्ने यस्ता कुराहरू गर्ने। हुँदा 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 मेसेज गर्ने एक हप्ता दुई हप्ता तपाईँलाई अब एकदमै होइन, त्यसलाई चाहिँ एकदमै के हुन्छ नि त, धेरै नसताउने। फेरि उसले चाहिँ म के काममा बिजी छु भन्यो भने होइन आज म यो ठाउँमा बिजी छु, मलाई मेसेज नगर्नु होला। अनि फेरि कति कति बेला हुनुहुन्छ भने यति यति बजे म आउँछु, यति बजे आउँछु भन्यो भने अनि त्यही दिनलाई फेरि ठ्याक्कै तपाईँले चाहिँ मिस नगरेर चाहिँ त्यही समयमा चाहिँ मेसेज गर्नु पर्यो, के गर्दै हो हजुर भन्ने, रिस्पेक्ट गर्ने केटीलाई चाहिँ, के गर्दै हो हजुर, कता जानुभयो, काम भयो कि भएन, अँ भयो, यसो गर्यो त्यसो गर्यो भन्यो भने उसको काममा चाहिँ फेरि एकदमै तपाईँले चाहिँ के गर्नुपर्ने, ओहो कति राम्रो हजुरले त सफल गर्नुभएको यो काम, सट्टै गरिदिनु भयो, यति अप्ठ्यारो काम आफूले चाहिँ एकदम त्यो कामलाई चाहिँ उसले गरिरहेको कामलाई आफूले एकदमै धेरै गाह्रो माने जसो गर्ने, तर उसले गरेपछि चाहिँ ओहो हजुरले त कति सजिलै गर्नुभएको, म भएको भए त नसक्ने भन्ने आफूलाई ऊभन्दा अलिकति कमजोर बनाए जसो गर्ने, तर उसलाई चाहिँ अलिकति माथि राखे जसो गर्ने, हरेक कुरामा उसलाई चाहिँ प्रायोरिटी दिने के। अनि त्यो गर्यो भने ऊ नजिक हुन्छ, ए यो हो नि त होइन। अनि उसले चाहिँ तपाईँ चाहिँ कहिलेकाहीँ हुन्छ नि त, अब उसले जस्तो बिहान चाहिँ मैले रोटी खाएँ भन्यो भने ओहो हजुरले त बिहानै चाँडै उठेर ब्रेकफास्ट खानु भएको रहेछ, बनाउनु भएको रहेछ, एकदम कति हजुर त एकदम त्यो हुन्छ नि त एक्टिभ हुनु रहेछ, आफै खाना बनाएर खानुभयो यता र उता, उसले कहिले खाना बनाएको त हुन्छ नि त। हरेक कुराहरूमा उसको तारिफ हानिदिनुहोस् है केटीको चाहिँ, जो केटी तपाईँलाई मनपर्छ। हुँदा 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 जब त्यसलाई चाहिँ 6-7 महिना तपाईँले 2-3 महिना कुरा गर्न सक्नुहुन्छ नि, अनि त्यहाँदेखि चाहिँ तपाईँ छोड्नु त्योसँग कुरा गर्न। त्यसमा चाहिँ 2-3 महिना जति त्योसँग एकदम तारिफमा तारिफ हानेर त्यसलाई एकदम राम्रोसँग कुरा गर्नुहोस् होइन, हरेक कुराहरूमा हुन्छ नि त तिमी नै हो सबै कुरा भन्नुपर्छ है। त्यसपछि चाहिँ अब चेक गर्नुहोस् है त्यो केटीलाई। त्यहाँदेखि तपाईँ चाहिँ 2 हप्ताको लागि 1 हप्ताको लागि छोडिदिनुहोस्, कुरा पनि नगर्नुहोस्, मतलबै नगर्नुहोस्, त्यसलाई कमेन्ट पनि नगर्नुहोस्, बालै नदिनु। त्यहाँदेखि केटी आफै तपाईँलाई मेसेज गर्नेछ कि, आफै गर्छ त्यो केटीले मेसेज, कता हराउनु भयो तपाईँ भनेर। अनि त्यहाँदेखि चाहिँ के गर्नुहोस् भने आफ्नो अलिकति अब चाहिँ भ्यालु आफ्नो बढाउने गर्नुहोस् है। उसलाई पनि रिस्पेक्ट चाहिँ गरिरहनुहोस् फेरि, रिस्पेक्ट चाहिँ उसलाई एकदमै, उसले जे गरिरहेको छ वाउ तपाईँले कति राम्रो गरिराख्नु भएको छ, कति राम्रो लुगा तपाईँलाई सुहाएको, तपाईँ कति राम्रो मान्छे, ओहो तपाईँले त गाजल लगाउँदा झन् कति राम्रो देखिएको, यसमा लाली लगाउँदा झन् कति राम्रो हुन्थ्यो होइन। कहिलेकाहीँ त्यो उसले श्रृङ्गार नगरेको बेला पनि कहिले कुरा हुन्छ भने के त्यस्तो भयो भने ओहो केटी मान्छे कति श्रृङ्गार लगाउँदाखेरि पनि नराम्रो हुन्छन्, कति नराम्रो देखिन्छन्, तर हजुर त श्रृङ्गार बिना पनि कति क्युटी हो, वाउ ब्युटिफुल। उसले साडी लगायो भने ओहो कस्तो सुहाएको साडी, रातो रङ उसले जसो हरियो लगाएको छ भने ओहो हजुरलाई त हरियो साडी असाध्यै सुहाउँदो रहेछ, कति राम्रो हो भन्ने, रातो लगाउने रातो कति राम्रो सुहाएको है। यस्ता उसको लगाएको उसले गरेको हरेक कुराहरू तपाईँलाई के गर्नुपर्छ भने तारिफमा तारिफ हान्नु पर्यो कि। केटी त भुतुक्कै हुन्छ साथीहरू। अनि कहिलेकाहीँ केटीलाई केही समस्या पर्यो भने हुन्छ नि त, कहिले आजभोलिको जमानामा रिचार्ज छैन, यो छैन, घर अलि हुन्छ नि त बजारमा टाढा छ, हालिदिनुहोस् त्यतिखेर साथी च्याट्ट, ए किन टेन्सन गरेको म छु त हो, साथी भएको के काममा भन्ने, उसको दुःखमा चाहिँ साथ दिए जसो गर्ने। उसले कहिलेकाहीँ अत्तालिरहेछ भने उसलाई चाहिँ एकदम ए टेन्सन गर्नुपर्छ त्यस्तो कुराहरूमा हजुरले चाहिँ टेन्सन नगर्नुहोस्, हजुर जस्तो मान्छेलाई आरामले यसलाई चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ भने यस्ता रिस्पेक्ट कुराहरू गर्ने हरेक कुराहरू होइन। त्यति गऱ्यो भने केटी फिदा हो साथीहरू। त्यहाँदेखि भनेको आफ्नो भयो थियो। अनि त्यहाँदेखि चाहिँ पछाडि कुराकानी गर्न छोड्ने केही दिन, अनि त्यसले कुरा गर्दै गयो भने अनि तपाईँलाई त्यहाँदेखि चाहिँ म पनि सिङ्गल छु लाइफमा, मैले पनि हजुर जस्तो एउटा असल बुझ्ने हरेक कुराहरूमा यस्तै राम्रो मान्छे भेटाएको भए म पनि एउटा जीवनसाथीको रूपमा चाहिँ स्वीकार गर्थेँ, के गर्ने होला कस्तो गर्ने होला भन्ने। अनि अब अलिकति आफ्नो घरको व्यवहारिक कुराहरू सबै त भन्नु पर्दैन, तर भन्न चाहने र भन्न सकिने कुराहरू चाहिँ भन्ने, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ होइन। अलिकति आफूले पनि सङ्घर्ष गरेको कुराहरू चाहिँ बताउनु पर्छ केटी मान्छेलाई होइन, किनभने सधैँ सुखैमा हुर्केको म त यस्तै हो भन्न पनि हुँदैन। दुःख गरेको भनेपछि केटी मान्छेले दुःख गरेको मान्छेलाई मन पराउँछ नि फेरि साथीहरू, दुःख गरेर पैसा कमाएको मान्छेलाई मन पराउँछ है फेरि। दुःख गरेर एक रुपियाँ नकमाएको होइन, उनीहरूलाई होइन, दुःख गरेर अलिकति पैसा जम्मा गरेको मान्छेलाई चाहिँ मन पराउँछ फेरि, अलिक गफगाफ पनि दिनु पर्यो होइन केटी मान्छेलाई चाहिँ यताउता। अनि अरू जे गरे पनि है जतिसुकै केटीलाई मन परायो भने, तर एउटा कुरा के नभुल्नु भने केटीलाई चाहिँ भोलि म ए त्यो गरिदिन्छु, हवाई जहाजमा उडाइदिन्छु त्यो भनेर चाहिँ नपट्याउनु होला फेरि होइन। केटीलाई चाहिँ के हो भने म दुःख, आफ्नो दुःखको कहानीहरू सुनाएर होइन, म दुःख गर्ने मान्छे हो, दुःख गर्न सक्छु, जस्तो पनि गर्नुपर्छ, यताउता यस्ता कुराहरू गर्नु होला, केटी फिदा हुन्छ तपाईँको चाहिँ होइन। दुनियाँसँग सरोकार नराख्ने। अर्को कुरा भनेको आफ्नो त्यो जुन मन परेको केटी छ त्योसँग चाहिँ अर्को केटीको कुरा कहिले नगर्ने, ए त्यो उस्ती त्यो ढिस्किने मिस्किने, किन केटी मान्छेले के सोच्छ भने चल योले उसको बारेमा चाहिँ यस्तो भनिरहेछ, भोलि मेरो बारेमा पनि भन्छ, त्यही भएर अर्को केटीको कुरै गर्ने होइन। जुन केटी मन पर्छ त्योसँग त्यसैको मात्रै कुरा गर्ने, उसले जे चाहिरहेछ त्यही कुरा गर्ने, उसले जे भनिरहेछ त्यही गर्ने। त्यति भयो भने केटी फिदा हुन्छ साथीहरू। त्यहाँदेखि प्रपोज हान्ने हो, प्रपोज हानिसकेपछि सिधै उसले मैले त यस्तो सोचेकी पनि थिएन यताउता भन्छ के, तर तपाईँहरू भन्नु हो हजुरले सोच्नु भएको थिएन, तर अब सोच्ने बेला आयो, किनभने हाम्रो यति लामो समयको कुरा पनि भयो होइन, हजुरसँग पनि यति राम्रोसँग म एउटा व्यवहारिक हुनुभएको म पनि छु, हजुरको कुराहरू पनि मैले सबै बुझेँ, हजुरले पनि सबै कुराहरू मेरो बुझ्नु भएको छ होइन, यत्रो कुराहरू भयो, हजुरको सबै कुराहरू मलाई मन पर्यो होइन। हुन्छ नि त मान्छेले चाहिँ केटी मान्छेमा 32वटा गुण हुन्छ भन्छन्, तर हजुरसँग चाहिँ 36वटा गुण देखेँ होइन। हजुर चाहिँ म लायकको हुनुहुन्छ, म पनि हजुर लायकको छु जस्तो मलाई लाग्छ होइन। हजुरसँग बोल्दा बोल्दा त यति धेरै म आफूलाई भाग्यमानी ठानिरहेको छु भने, यति धेरै खुसी छु भने, हजुरसँग जिन्दगी नै बिताउन पायो भने, जीवनसाथी नै बनाउन पायो भने सायद जिन्दगीमा म आफूलाई कति भाग्यमानी ठान्छु होला। हजुरसँग बोल्न पाउँदा भाग्यमानी ठान्ने मान्छे होइन, हजुरसँग जिन्दगी बिताउन पाउँदाखेरि म त स्वर्गमा पुग्छु भन्ने यस्ता गफहरू दिने, यस्ता गर्ने सिरियस सिरियस कुराहरू गऱ्यो भने साथीहरू केटी त भने नि भगवान कसम भयो ल त्यो सत्य हो, मैले यसरी नै पट्टाएको हो केटी, तिमी नै हो स्वर्गकी अप्सरा तारिफ हान्ने, स्वर्गकी अप्सरा र तिम्रो फोटो एउटै ठाउँमा राख्यो भने तिमी नै राम्री देखिन्छौ हैन, तिमी जस्तो केटी मान्छे यो संसारमा रहेछ, मैले सोचेको पनि थिएन, यस्ता कुराहरू गर्नुपर्छ के हैन। तिमी परी नै बनाउनुपर्छ है केटी मान्छेलाई, परी बनाउने, केटीको चाहिँ तारिफ हान्ने साथीहरू। तर केटी पट्याउँदाखेरि तिमीलाई म भोलि बिहे गर्यो भने यो गरिदिन्छु, त्यो गरिदिन्छु, ए धनगढीमा राखिदिन्छु, काठमाडौँमा राखिदिन्छु, विदेश पठाइदिन्छु भनेर गफ नगर्नु होला। तपाईँले सोच्नुहुन्छ होला केटी मान्छेलाई बिहेभन्दा पहिला चाहिँ जे गफ दिएर पनि बिहे गरौँ, बिहेपछि चाहिँ आफ्नो भइसकेपछि जस्तो पनि पेलाउँला, यस्तैको सम्बन्ध बिग्रिने पनि, डिभोर्स हुने पनि। केटी मान्छेलाई हेर्नुहोस्, तारिफ हान्नुपर्छ, पट्याउनुपर्छ, राम्रो कुराहरू गर्नुपर्छ, तर धन सम्पत्ति र तपाईँको चाहिँ भविष्यमा जे पायो त्यही भन्नु हुँदैन। किनकि केटी मान्छेलाई बिहेभन्दा पहिला तपाईँले जे भन्नुभएको छ नि त्यो बिहेपछि उनीहरूले चाहिँ गरेर छोड्छ। केटी मान्छे यस्तो, केटी मान्छे भनेको जे उनीहरूले सोचेको हुन्छ नि त्यो उनीहरू चेन्ज गर्दैन, सत्य हो यो। हेर्नुहोस्, त्यही भएर साथीहरू सोचेर मात्रै अलिकति त्यो कुराहरूमा गर्नु होला। केटी पट्याउनलाई भनेको त त्यही हो तरिका, तारिफमा तारिफ हान्ने हो। कुनै पनि केटी मान्छे, केटी मान्छेको एउटा के हुन्छ आदत भनेको मलाई राम्रो देखोस्, अर्काको सामनेमा मलाई नै राम्रो देखोस् भन्छ। तपाईँले बेस विचार गर्नुभयो होला नि, केटी मान्छे हो, केटी मान्छेको यो कपालहरू हुन्छ, सबै कपाल बाँधेको हुन्छ, तर एउटा कपाल यहाँ खुल्ला हुन्छ, किनभने उनको केटा मान्छेको नजर मेरो अनुहारमा परोस्, मलाई राम्रै देखोस् भन्ने। त्यही भएर केटी मान्छेलाई भनेको उसले जस्तो केटी मान्छेले पाद्यो भने पनि आम्मामा तिम्रो त कस्तो सेन्ट आएको भन्नुपर्छ, अनि बल्ल पर्छ के कस्तो गन्ध आएको फोहोरी रहेछ भन्यो भने ब्रेकअप भयो। त्यस्तो जे गर्यो भने it's okay, wow you are so beautiful, तिमीले जे गर्छौ बेटर गर्छौ, you are a very cutie भन्नुपर्छ क्या हरेक कुराहरूमा, तब मात्रै सम्भावना हुन्छ साथीहरू। अब केटीसँग चाहिँ लडाइँ झगडा गर्यो त जाठी यताउता भनेको हुँदैन। हेर्नुहोस्, केटी मान्छेको एउटा के हुन्छ बानी भनेको उनीहरूको जिद्दी नै हुन्छ, जिद्दी बानी हो, चाहे बिहे गर्नुभन्दा पहिला बिहेभन्दा पछाडि नै हो। केटी भनेको किचकिच किचकिच गर्ने हो, उनीहरूको आदत हुन्छ क्या। त्यहीसँग हामीले केटा मान्छेलाई क्याट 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 गऱ्यो भने त झगडा हुन्छ। त्यही भएर उनीहरूले जे भने पनि सहनु पर्यो, तर अन्जायजमा चाहिँ आफूले सहनु हुँदैन, अन्जायजमा सम्झाउनु पर्छ। फेरि केटीहरूलाई हान्नु हुँदैन, जे पायो त्यही बोल्नु हुँदैन, चित्त दुख्छ केटी मान्छेको है। केटी मान्छेलाई सोचेरै कुरा गर्नुपर्छ साथीहरू। र अर्को कुरा भनेको आफ्नो सम्बन्धको बारेमा कसैलाई भन्नु हुँदैन है। फेरि ए योसँग मैले माया गरेको छु, प्रेम गरेको छु भनेर हावा हिसाबमा हिँड्नु हुँदैन, बुझ्नुभयो नि। त्यो चाहिँ आफ्नो तरिका राख्नु होला। एकदमै मजाले केटी पटाउने तरिका यही हो। मलाई आशा छ तपाईँहरूले सिक्नुभयो होला, बुझ्नुभयो होला। तपाईँहरूलाई चाहिँ अझै पनि केही जानकारी चाहिएको छ भने केटी कसरी पटाउने म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल है त।